नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको एसई 2082 मा सुदूरपश्चिम प्रदेशमा सोधिएको क्वेसन पेपर लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा मैले क्वेसन नम्बर 1 सोलुसन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरूले एसई 2082 मा परीक्षा दिनुभएको हो भने यो क्वेसन बापत कति अङ्क प्राप्त गर्न सक्नुहुन्छ तपाईहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ र यो प्रश्नमा रहेका ए, बी, सी र डी मध्ये कुन कुन क्वेसनहरू कसरी गर्नुभयो त्यसको बारेमा पनि तपाईहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ। र एसई 2083 मा इक्जाम दिने विद्यार्थीहरूको लागि पनि यो प्रश्न महत्त्वपूर्ण प्रश्न छ। एसई 2082 मा एसई पास गर्नुभयो र माथिल्लो कक्षाको लागि प्रवेश परीक्षा दिँदै हुनुहुन्छ भने पनि यो क्वेसन तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो यदि मन पर्यो भने अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब हामी सुरु गरौँ। क्वेसन नम्बर 1 मा के के दिएको छ र हामीले के के पत्ता लगाउनु पर्नेछ र हामीले कसरी आन्सर लेख्नुपर्छ त्यसको बारेमा पनि हामी डिटेलमा छलफल गरौँ। अब यहाँ क्वेसन नम्बर 1 मा हेरौँ। एउटा समुदायमा रहेका 80 जना युवाहरूको समूहमा गरिएको सर्वेक्षणमा आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात 3:2 पाइयो। तीमध्ये 10 जनाले दुवै प्रकारको र 10 जनाले अन्य प्रकारको फोन मन पराएको पाइयो। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो 80 जना भनेको जम्मा युवाहरूको समूह हो। जम्मा युवाहरूको समूहलाई हामी युले जनाउनेछौँ र जम्मा युवाहरूको सङ्ख्यालाई हामी एन अफ युले जनाउनेछौँ र एन अफ युको मान हामी कति राख्नेछौँ? 80 राख्नेछौँ। भने यहाँ 3:2 भनेको यो आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात हो। त्यसैले युवाहरूको सङ्ख्यालाई जनाउँदाखेरि यो अनुपात हो, युवाहरूको सङ्ख्यालाई जनाउँदाखेरि यहाँ 3x ले जनाउनेछौँ हामी। र यो एन्ड्रोइड फोन मन पराउने युवाहरूको सङ्ख्यालाई हामी 2x ले जनाउनेछौँ। त्यसपछि तीमध्ये 10 जनाले दुवै प्रकारको र 10 जनाले अन्य प्रकारको फोन मन पराएको पाइयो। यहाँ हेर्नुहोस्, यी 10 जनाले दुवै प्रकारको फोन मन परायो भन्नाले आइफोन र एन्ड्रोइड फोन दुईटै मन पराउनेको सङ्ख्या कतिजना रहेछ? 10 जना रहेछ। यसलाई हामी एन अफ I intersection एले जनाउनेछौँ। यहाँ आइफोनलाई हामी आईले जनाउनेछौँ र एन्ड्रोइडलाई एले जनाउनेछौँ। त्यसैले 10 जनाले दुवै प्रकारको फोन मन परायो भन्नाले N of I intersection A is equal to हामी कति लेख्नेछौँ? 10 लेख्नेछौँ। त्यस्तै गरेर 10 जनाले अन्य प्रकारको फोन मन पराएको पाइयो भन्नाले यी एन्ड्रोइड र आइफोन बाहेकका फोन मन पराउनेको सङ्ख्या कतिजना रहेछ? 10 जना रहेछ। यसलाई हामी N of I union A बारले जनाउनेछौँ है त। यो कुराहरू ख्याल राख्नु पर्यो। अब त्यस पछाडि हामीलाई क्वेसन एमा के सोधिएको छ? यदि आई र एले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको समूह जनाएको भए N of I intersection A को मान लेख्नुहोस् भनिएको छ। यहाँ N of I intersection A भनेको दुवै फोन मन पराउनेको सङ्ख्या निकाल्नुहोस् भनिएको हो है त। त्यसैले दुवै फोन मन पराउनेको सङ्ख्या त कतिजना रहेछ? 10 जना रहेछ। हामी यहाँ एन अफ I intersection ए को ठाउँमा कति लेख्छौँ? 10 लेख्नेछौँ है त। तर लेख्ने बेलामा कसरी लेख्नुपर्छ त्यसको बारेमा पनि म छलफल गर्नेवाला छु है त। त्यस्तै गरेर क्वेसन नम्बर बीमा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। हामी माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नेछौँ। त्यसपछि सी नम्बरमा आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। हामी यहाँ भेन चित्र प्रयोग गर्नेछौँ र भेन चित्रको प्रयोगबाट आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पनि पत्ता लगाउनेछौँ। त्यस्तै गरेर क्वेसन नम्बर डीमा आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मात्रै मन पराउनेको सङ्ख्याभन्दा कति प्रतिशत कम वा बढी रहेछन् पत्ता लगाउनुहोस् अर्थात् तुलना गर्नुहोस् भनेर यहाँ क्वेसन दिएको छ। हामीलाई यहाँ आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पनि निकाल्नु छ र एन्ड्रोइड फोन मात्रै मन पराउने युवाको सङ्ख्या पनि निकाल्नु छ र त्यसपछि ती दुईटा सङ्ख्याहरूमा हामीले तुलना गर्नुपर्नेछ र तुलना गरिसके पछाडि आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मन पराउने युवाको भन्दा कति प्रतिशत बढी अथवा कति प्रतिशत कम छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। यसको लागि सोलुसन लेखौँ र यहाँ पनि लेखौँ। अब लेख्ने तरिका हामी यहाँ सिक्दैछौँ है त। त्यसपछि हामीले के लेख्नुपर्छ? You, I र ए ले क्रमशः जम्मा युवाहरू, आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको समूह जनाइएको छ। यहाँ हेर्नुहोस्, युले जम्मा युवाहरू, आईले आइफोन मन पराउने र एले एन्ड्रोइड फोन मन पराउने युवाहरूको समूहलाई जनाइएको छ। त्यसपछि हामीलाई जम्मा युवाहरूको सङ्ख्या, यदि हामी युले जम्मा युवाहरूको समूहलाई जनाउँछौँ भने जम्मा युवाहरूको सङ्ख्यालाई हामीले केले जनाउनु पर्छ? एन अफ युले जनाउनु पर्छ। र N of U is equal to कति छ यहाँ? हामीलाई कतिजना दिएको थियो? 80 जना दिएको थियो। यो हामीले यसरी लेख्नुपर्छ। जम्मा युवाहरूको सङ्ख्या N of U is equal to 80 जना लेख्नुपर्छ हामीले। अब तपाईहरूले कसरी लेख्नु भएको छ त्यसको बारेमा तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसपछि आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात 3:2 भएकोले भनेर लेख्नुपर्छ। तपाईहरूले सायद 3x र 2x लेख्नुभएको होला, सिधै तपाईँले प्रश्नबाट ल्याएको हुनुपर्छ। मैले चाहिँ यहाँ आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात is equal to 3:2 भएकोले भनेर लेखेको छु। त्यस्तो भएको हुनाले 3:2 भएको हुनाले आइफोन मन पराउनेको सङ्ख्या, आइफोन र एन्ड्रोइड फोन मन पराउने युवाहरूको अनुपात 3:2 भएकोले यो 3 सित x जोडेर मैले आइफोन मन पराउनेको सङ्ख्या निकालेको छु र त्यसलाई मैले N of I is equal to 3x लेखेको छु। तपाईहरूले कसरी लेख्नु भएको छ त्यसको बारेमा पनि तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। त्यस्तै गरेर एन्ड्रोइड फोन मन पराउने युवाहरूको सङ्ख्यालाई यहाँ त अनुपात दिएको, अब हामी सङ्ख्या निकाल्दैछौँ। त्यसपछि हामी लेख्छौँ एन्ड्रोइड फोन मन पराउनेको सङ्ख्या N of A is equal to 2x। त्यसपछि हामीलाई दिएको छ दुवै प्रकारको फोन मन पराउनेको सङ्ख्या, यसलाई हामी एन अफ I intersection एले जनाउँछौँ। N of I intersection A is equal to कतिजना थियो हाम्रो? 10 जना थियो र 10 जनाले कुनै पनि फोन मन पराएको थिएन, यी दुई फोन बाहेक अन्य फोन मन पराएको थियो। त्यसैले मैले यहाँ लेखेको छु अन्य प्रकारको फोन मन पराउनेको सङ्ख्या N of I union A bar is equal to 10। यो कुरा हामीले प्रश्नमा दिएको छ। यसरी हामीले सोलुसन अन्तर्गत दिएको तथ्यहरूलाई लेख्नुपर्छ। त्यसपछि अब हामीलाई के दिएको छ? दुवै प्रकारको फोन मन पराउनेको सङ्ख्या N of I intersection A is equal to what भनिएको थियो, अर्थात् एन अफ I intersection ए को मान निकाल्नुहोस् भनेको थियो। हामीले यहाँ दुईटै फोन मन पराउनेको सङ्ख्यालाई यहाँ लेखिसकेका छौँ र N of I intersection A is equal to कतिजना लेख्नुपर्छ? 10 जना लेख्नुपर्छ। यसरी चाहिँ हामी लेख्न सक्छौँ। क्वेसन नम्बर बीमा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर प्रश्न दिएको थियो र हामीले लेख्दाखेरि माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्नुपर्छ। अब हामी माथिको जानकारीलाई भेन चित्रमा लेख्दैछौँ। माथिको जानकारी भन्नाले जम्मा युवाहरूको सङ्ख्यालाई हामी एन अफ युले जनाउनेछौँ र 80 जना लेख्नेछौँ त्यसभित्रमा। त्यस्तै गरेर आइफोन मन पराउनेको सङ्ख्यालाई 3x ले जनाउनेछौँ। त्यस्तै गरेर एन्ड्रोइड फोन मन पराउनेलाई 2x ले जनाउनेछौँ। दुवै प्रकारको फोन मन पराउनेको सङ्ख्यालाई 10 ले जनाउनेछौँ र अन्य प्रकारको फोन मन पराउनेको सङ्ख्यालाई N of I union A बारको ठाउँमा हामी 10 लेख्नेछौँ। यो तथ्यलाई हामी भेन चित्रमा देखाउनेछौँ। यहाँ भेन चित्र हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले आइफोन मन पराउनेको सङ्ख्यालाई N of I is equal to 3x लेखेका थियौँ। त्यसैले मैले यो आई को ठाउँमा यो 3x लाई यसको बाहिरको घेरामा लेखेको छु।
यो पुरै घेराभित्रको सङ्ख्या भनेको हाम्रो आइफोन मन पराउने युवाहरूको सङ्ख्या हो। त्यस्तै गरेर एन्ड्रोइडको लागि पनि मैले यहाँ घेरामा लेखेको छु र त्यसको लागि मैले 2x लेखेको छु। यो 2x भनेको एन्ड्रोइड फोन मन पराउनेको सङ्ख्या हो। तपाईहरूले यदि यहाँ भित्र लेख्न चाहनुहुन्छ भने यो पुरैलाई हामीले 3x ले जनाउनु पर्छ र भित्रपट्टिबाट मात्र लेख्ने हो भने यहाँ 3x minus 10 लेख्नुपर्छ, किनभने यो घेराभित्रको यो 10 आइसकेको छ। त्यसैले जम्मा सङ्ख्या 3x बाट यो 10 लाई घटायो भने यो आईमा मात्र परेको भाग बच्छ। त्यसैले यो भित्र लेख्ने हो भने 3x minus 10 लेख्नुपर्छ र बाहिरपट्टिबाट लेख्ने हो भने यो घेरामा 3x लेख्नुपर्छ। त्यस्तै गरेर ए को लागि घेरामा लेख्ने हो भने 2x लेख्नुपर्छ र यो 2x लाई हामी भित्र लेख्न चाहनुहुन्छ भने 2x minus कति गर्नुपर्छ? 10 गर्नुपर्छ। किन 10 गरिएको हो भन्दाखेरि यो 10 चाहिँ हाम्रो आइसकेको छ, त्यसैले यहाँ माइनस 10 गर्नुपर्छ। यसरी पनि हामी लेख्न सक्छौँ र यसरी नलेख्यो भने हामी यो सुरुकै अवस्थाको यहाँ घेरामा 3x र यहाँको आई को घेरामा 3x र ए को घेरामा 2x लेख्न सक्छौँ। यसरी पनि हामी भेन चित्रमा देखाउन सक्छौँ। भेन चित्रबाट हामीले x को मान पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले हामीले माथिको भेन चित्रबाट भन्यौँ र भेन चित्र पनि हामीले यहाँ लेख्यौँ। भेन चित्रबाट तपाईहरूलाई थाहा छ यो युनिभर्सल सेटमा कति सदस्य छ? जम्मा 80वटा सदस्य छ। यसलाई हामी एन अफ युले जनाउँछौँ र n of U is equal to n of I plus n of A minus n of I intersection A plus n of I union A bar हुन्छ भन्ने कुरा तपाईहरूलाई थाहा छ। कसरी भयो त n of U? N of U भनेको जम्मा युवाहरूको सङ्ख्या हो। जम्मा युवाहरूको सङ्ख्या भनेको हामी आईमा भएका युवाहरूको सङ्ख्यालाई जोड्छौँ, त्यसपछि एमा भएका युवाहरूको सङ्ख्यालाई जोड्छौँ र त्यसपछि आई र ए भन्दा बाहिरको सदस्यलाई जोड्छौँ। यहाँ हेर्नुहोस् त, आईलाई जोड्दाखेरि अर्थात् 3x जोड्दाखेरि यो 10 भन्ने सदस्य दोहोरिएको छ, एमा पनि दोहोरिएको छ, आईमा पनि दोहोरिएको छ। त्यसैले मैले यहाँ n of I intersection A घटाएको छु यहाँनिर र I union ए बार भनेको यो 10 जनालाई मैले यहाँ जोड्ने छु। त्यसैले यसको लागि अर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले परीक्षामा यहाँ अर लेख्नुभयो कि भएन यो कुरा पनि ख्याल गर्नुहोस् है त। तपाईहरूले पक्का पनि अर लेखेको हुनुपर्छ। यहाँ अर नलेख्यो भने तपाईँको थोरै मार्क कम आउँछ। यसको लागि पनि तपाईहरूले विचार गर्नुपर्ने हुन्छ है त। N of U is equal to n of I plus n of A minus n of I intersection A plus n of I union A bar छ। यो तपाईहरूले भेन चित्रबाट पनि लेख्न सक्नुहुन्छ, सूत्रबाट पनि लेख्न सक्नुहुन्छ र त्यसपछि यहाँ बीचमा बराबर छ भने अगाडिपट्टि अर लेख्नुपर्छ। तपाईहरूले अर लेख्नु भयो कि भएन यो कुरा ख्याल गर्नु पर्यो है त। अर एन अफ you को ठाउँमा हामी कति लेख्छौँ? 80 लेख्छौँ र यो बराबरको ठाउँमा हामी बराबर लेख्छौँ। एन अफ I को ठाउँमा हामी कति लेख्छौँ? एन अफ I को ठाउँमा हामी 3x लेख्छौँ। यदि कसै कसै विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर 3x minus 10 लेखेको छ भने यो 3x minus 10 लेख्न सक्नुहुन्छ यो ठाउँमा। त्यसपछि एन अफ यो ठाउँमा एन not of I लेखेको हुनुपर्छ, अथवा तपाईहरूले सिधै भेन चित्रबाट यो सूत्र नराखेर सिधै भेन चित्रबाट पनि लेख्न सक्नुहुन्छ। भेन चित्रबाट लेख्दाखेरि 3x minus 10 यो भाग लेख्यौँ हामीले, प्लस 2x minus 10 यो भाग लेख्छौँ हामी, 2x minus 10 लेख्छौँ, फेरि प्लस 10 यो बिचको भाग लेख्छौँ हामी प्लस 10, अनि प्लस हामी बाहिरको भाग लेख्छौँ। यो पुरै जोडेपछि कति आउँछ? यो पुरै जोड्यो भने हाम्रो 80 जना आउँछ। यसरी पनि तपाईँहरू गर्न सक्नुहुन्छ। यदि यसरी यो 3x minus 10 नलेखेर 3x मात्र लेख्ने हो भने हामी यो अनुसार लेख्छौँ है त। यो अनुसार लेख्दाखेरि 80 is equal to 3x plus n of A को ठाउँमा 2x लेख्छौँ र यो 3x र 2x भित्रमा 10 दुईचोटि आएको छ, त्यसैले एकचोटि हामीले यहाँ घटायौँ।
र यो बाहिरपट्टिको 10 को लागि अर्थात् n of I union A बारको लागि हामीले यहाँ 10 लेख्न सक्छौँ। यसरी पनि हामी हिसाब गर्न सक्छौँ, यसरी पनि हिसाब गर्न सक्छौँ। तपाईहरूले अब कुन तरिकाले गर्नुभयो, जुन तरिकाले गरे पनि सही हुन्छ है त। त्यसपछि हामी फेरि और लेख्छौँ तल्लो लाइनमा, और 80 is equal to यो 3x मा 2x जोड्दाखेरि 5x हुन्छ र यो माइनस 10 र प्लस 10 यहाँ क्यान्सल हुन्छ, अर्थात् 10बाट 10 घट्छ। हाम्रो यहाँ 80 is equal to 5x हुन्छ र और चाहिँ नछोड्नु होला है त, तपाईँहरूले छोड्नुभयो कि भएन त्यो कुरा ख्याल गर्नु पर्ला। भने यतापट्टि जाँदाखेरि हामी यहाँ और लेख्छौँ 80 is equal to 3x minus 10 plus 2x minus 10 plus 10 plus 10 छ, प्लस 10 ले एउटा माइनस 10, अर्को प्लस 10 ले माइनस अर्को माइनस 10 काटिन्छ र यहाँ 80 is equal to 3x मा 2x जोड्दाखेरि 5x हुन्छ। जस्तो हामीले सुरुमा गरेका थियौँ त्यस्तै अर्को तरिकाबाट पनि हामी गर्न सक्छौँ। त्यसपछि फेरि हामी और लेख्छौँ र हामीलाई x को भ्याल्यु चाहिएको हो, त्यसैले x is equal to 80 का मुनि हामी 5 लेख्न सक्छौँ। अब हामी 80लाई 5 ले डिभाइड गर्छौँ र भागफल हाम्रो कति आउँछ, 16 आउँछ। 16 पञ्चे 80 हुन्छ। त्यसैले x को मान हाम्रो कति आयो, 16 आयो। यो कुरा हामीले थाहा पाउनुपर्छ। यति तपाईँहरूले पक्का पनि निकाल्न सक्नुभयो होला। Therefore x is equal to 16 लेख्न सक्छौँ। अब हामीले x को भ्याल्यु पत्ता लगाइसक्यौँ। अब हामी यहाँ 3x मा 3 इन्टु x अर्थात् x को भ्याल्यु राखेर यहाँ हामी I मा कति सदस्य छन्, त्यस्तै गरेर A मा कति सदस्य छन् हामी x को भ्याल्यु राखेर पत्ता लगाउन सक्छौँ। अब हामीलाई क्वेसन नम्बर C मा आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको थियो। आइफोन मात्र मन पराउने युवाको सङ्ख्यालाई हामी एन not of आईले जनाउँछौँ है त। एन not of I भनेको को हो त भन्ने कुरा रह्यो। एन not of I भनेको हाम्रो यहाँ आई भनेको जम्मा 3x हो। 3x मा हामीले यो 10 जो दुईटै मन पराउने युवाहरूको सङ्ख्यालाई हटायौँ भने, अर्थात् 3x बाट 10 घटायौँ भने यो आइफोन मात्र मन पराउने युवाहरूको सङ्ख्या आउँछ। यो आइफोन मात्र मन पराउने भनेको यो छाया पारेको गाढा गुलाबी रङको छाया पारेको भाग हो। यो भनेको 3x minus 10 हो। 3x भनेको जम्मा र माइनस 10 भनेको यो एन्ड्रोइड फोन मन पराउनेलाई हामीले घटायौँ भने यो आइफोन मात्र मन पराउनेको सङ्ख्या आउँछ। यसलाई हामीले 3x minus 10 गर्छौँ र अब is equal to 3 को ठाउँमा 3 नै राख्ने, x को ठाउँमा हामी 16 लेख्छौँ। 3 र x को बिचमा इन्टु हो माइनस 10। यहाँ बराबर पनि नछोड्नु होला विद्यार्थी भाइ बहिनीहरू। Is equal to 16 3 जा 48 माइनस 10 हुन्छ र घट्दाखेरि हाम्रो कतिजना रहन्छ, 38 जना रहन्छ। अर्थात् आइफोन मात्र मन पराउने कतिजना रहेछन्, 38 जना रहेछन् भन्ने कुरा हामी बुझ्छौँ। अर्थात् यहाँ 38 भयो र यो बिचमा 10 छ, यो दुईटै जोड्दाखेरि 48 रहेछ। अर्थात् आइफोन मन पराउनेको सङ्ख्या कति रहेछ, 48 रहेछ भने आइफोन मात्र मन पराउनेको सङ्ख्या कतिजना रहेछ, 38 जना रहेछ। तपाईहरूले यहाँ बराबर दिनुभयो कि भएन यो पनि ख्याल गर्नुहोला। अब हामी क्वेसन नम्बर डी को लागि जाउँ। क्वेसन नम्बर डी मा के भनेको थियो भने आइफोन मात्र मन पराउने र एन्ड्रोइड मात्रै मन पराउने बीच तुलना गर्नुहोस् भनेको थियो। अब हामीले यहाँ आइफोन मात्र मन पराउने त पत्ता लगाइसक्यौँ र अब हामीले एन्ड्रोइड फोन मात्रै मन पराउनेको सङ्ख्या पनि हामीले निकाल्नु पर्नेछ। त्यो सङ्ख्या भनेको 2x minus 10 हो। यसैले एन्ड्रोइड फोन मात्र मन पराउने N not of A is equal to 2x minus 10 लेखिहाल्यौँ। एक्सको भ्याल्यु हामीले यहाँ 16 राख्नेछौँ र यसको हिसाब गर्दाखेरि is equal to लेख्नै पर्छ 2 इन्टु 16 माइनस 10, फेरि is equal to लेख्नु पर्यो 32 minus 10 is equal to 22। अर्थात् एन्ड्रोइड फोन मात्र मन पराउने कति युवाहरू रहेछन्, 22 रहेछन् भने आइफोन मात्र मन पराउने कति रहेछन्, 38 रहेछन्। यसको मतलब आइफोन मन पराउने युवाहरू एन्ड्रोइड फोन मन पराउने भन्दा के रहेछन्, बढी रहेछन्। र कतिजना बढी रहेछन् त्यो पनि लेखौँ हामी। यहाँ कति बढी रहेछन् भने 28 माइनस 22 गर्ने हो भने 16 रहन्छ।
16 जना एन्ड्रोइड फोन मन पराउने भन्दा बढी रहेछ। अर्थात् हामी यसलाई लेख्छौँ आइफोन मात्रै मन पराउने युवाहरूको सङ्ख्या एन्ड्रोइड फोन मात्रै मन पराउने सङ्ख्याभन्दा कतिले बढी रहेछ? 16 बढी रहेछ। भने अब यो प्रतिशत निकाल्नु पर्ने छ हामीले। यो 22 जना भन्दा कतिले बढी रहेछ त भने अब बढी भएको प्रतिशत is equal to लेख्नुपर्छ 16/22। 22मा 16 जना बढी छन्, अर्थात् 22मा 16 जना बढी छन्। त्यसैले 16/22 इन्टु 100% लेख्नुपर्छ। प्रतिशतको चिन्ह दिँदा पनि यस्तो चिन्ह दिनुपर्छ है, यस्तो चिन्ह दिने होइन, यस्तो चिन्ह दिनुपर्छ। तपाईँहरूले अब कस्तो चिन्ह दिनुभयो र कति अङ्क प्राप्त गर्नुभयो तपाईँहरूले पक्का पनि मूल्याङ्कन गर्नुभएको होला। Is equal to 72.727272 धेरैचोटि आउँछ, त्यसैले यसलाई छोटो रूपमा लेख्दाखेरि 72.73 लेख्छौँ हामी। यो नै यसको आन्सर हुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले हिसाब गर्दाखेरि और छुटाउनु भयो कि भएन, there four छुटाउनु भयो कि भएन, बराबर छुटाउनु भयो कि भएन, त्यो कुरा मूल्याङ्कन गर्नुहोला र त्यसै अनुसार तपाईँहरूले प्राप्ताङ्क निकाल्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको क्वेसन मैले यहाँ समाधान गरिसकेँ। पक्का पनि तपाईँहरूले बुझ्नुभयो होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आउँदा दिनहरूमा पनि यस्तै प्रकारका भिडियोहरू ल्याएर उपस्थित हुनेछु। भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।